हेलो साथीहरू, बोक्दो वरदान के त सबै सन्चै हुनुहुन्छ होला है। म चाहिँ एउटा सानो जानकारी दिनलाई आएको छु होइन, के तपाईँहरू नेपालबाट, इन्डियाबाट होइन, जहाँबाट भए पनि क्रोएसिया आउन चाहँदै हुनुहुन्छ अथवा आउने प्रोसेसिङमा हुनुहुन्छ अथवा अलरेडी प्रोसेस गरिसक्नु भएको छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि महत्त्वपूर्ण हुनेछ है। मैले जानेको केही कुराहरू तपाईँहरूलाई हल्का सेयर गर्नेछु, ध्यान दिएर सुन्नुहोला है। यहाँको जुन एजेन्ट्सहरूले कसरी ल्याउँछन् कम्पनीमा होइन, तपाईँ डाइरेक्ट कम्पनीमा किन रिसिभ गर्दैन यहाँ क्रोएसिया आइसकेपछि, त्यसको बारेमा पनि मैले जानेको अनुभव तपाईँहरूलाई सेयर गर्छु है। सबैभन्दा फर्स्टमा तपाईँ एजेन्टबाट होस् अथवा डाइरेक्ट कम्पनीबाट होस्, डाइरेक्ट कम्पनीबाट कम्पनीले हायर गर्यो भने चाहिँ त्यति खासै त्यस्तो हुँदैन, डाइरेक्ट कम्पनीले लिइहाल्छ होइन। तर जुन एजेन्ट्सबाट आउने साथीहरू हुनुहुन्छ नि, मेन हो, जुन मेन एजेन्टबाट आउने साथीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ कसरी आउनुहुन्छ भने जुन कम्पनीहरूसँग तिनीहरूले वर्क पर्मिट किनेको हुन्छ क्या, एजेन्ट्सहरूले चाहिँ के गरेको हुन्छ भने कम्पनीहरूसँग मलाई वर्क पर्मिट मात्रै दिलाइदे, मैले तेरोमा काम छैन मलाई थाहा छँदैछ, मलाई वर्क पर्मिट मात्रै दिलाइदे, म चाहिँ बाहिरबाट मान्छे ल्याउने वातावरण मात्रै मिलाउँछु, अनि त्यो मान्छेहरू यहाँ आइसकेपछि म अन्तै काम खोजेर लगाइदिन्छु भन्ने जस्तो कुरो गरेर उनीहरूले वर्क पर्मिट किनेको हुन्छ कि होइन। अनि त्यतिमा वर्क पर्मिट किनिसकेपछि तपाईँहरूले मजाले यहाँ आउँछ, मजाले कम्पनी जेन्युन हुन्छ हुन त होइन, कम्पनीलाई पनि केही पैसा तिरेर निकालेको होला होइन। अनि त्यति निकालिसकेपछि तपाईँको कस्तो हुन्छ भने चाहिँ यहाँको सिस्टम चाहिँ यहाँ त आयो, तपाईँ भिसा लगाएर आयो, मजाले आयो, आइसकेपछि डाइरेक्ट जुन कम्पनीमा तपाईँको पर्मिट झरेको थियो त्यो कम्पनीले लिँदैन। किन लिँदैन भने त्यसमा अलरेडी भ्याकेन्सी प्याक हुन्छ, तिनीहरूको एजेन्टसँगको सम्झौता पनि फरकै हुन्छ क्या होइन। हो, त्यही सम्झौता फरक भएको कारणले गर्दाखेरि उनीहरूको त खास वर्क पर्मिट मात्रै दिलाइदिने ऊ हुन्छ नि त। एजेन्टहरूले त के भन्न आउँछ भने वर्क पर्मिट निकालिदिइसकेपछि अन्त ल्याएर काम खोजिदिन्छु, 4-5 महिना होस्टेलमा राखेपछि अनि अन्त काम खोजेर भेटाइदिन्छु भन्ने हुन्छ। सो मलाई एकजना दाइले चाहिँ फोन गरेर भन्नुभयो कि, एकजनाले मात्रै होइन धेरैजनाले मलाई फोन गर्नुहुन्छ, तर त्यसको बारेमा पनि हल्का भिडियो बनाउनु भनेर चाहिँ मैले आजको भिडियो चाहिँ तपाईँलाई हल्का जानकारी दिनको लागि आएको हो होइन। हो, त्यही भएर जुन तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने जुन मेन डाइरेक्ट कम्पनी हुन्छ नि, त्यो कम्पनीसँग तपाईँहरूले मेलमा, त्यसमा मेल हुन्छ होइन, कम्पनीको नाममा तपाईँले टक्क म्यापमा सर्च गर्नुभयो भने पनि ट्याक्क कम्पनीको डिटेल खुलिहाल्छ होइन। हो, त्यो डिटेलमा गएर तपाईँले मेल गर्नु होला, तपाईँलाई हामीले कामदार चाहिएको हो कि पर्मिट मात्रै इस्यु गरिदिनु भएको हो भनेर त्यो हिसाबले कुरो गर्नु होला होइन। धेरै ठगिनु भएको छ त्यसो गरेर, जस्तै कम्पनीमा चाहिन्छ 5 जना, यहाँको एजेन्टहरूले 10-12 जना ल्याइदिन्छ, त्यो 5 जनाले काम पाउँछ, बाँकी भएको त्यो 6-7 जनाले काम पाउँदैन। अनि त्यसपछि एजेन्टले गर्छ के, अनि होस्टेलमा राख्छ, काम खोज्दा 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 क्रोएसियामा काम कति नै पाइँदैन, एकदम बिजोग छ होइन। अब त्यही भएर अलिकति बुझेर आउनु होला साथीहरू है। मैले चाहिँ अब हल्का मैले जाने कुराहरू तपाईँहरूलाई सेयर गर्ने हो। I hope मेरो भिडियोले तपाईँहरूलाई अलिकति भए पनि केही फाइदा हुन्छ होला भन्ने आशा राख्दछु होइन। त्यही भएर यहाँ जुन क्रोएसियामा आउँदै हुनुहुन्छ भने चाहिँ ढुक्कै भएर चाहिँ नआउनु होला है। यहाँ कामको चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन तपाईँको, जबसम्म यहाँ आएर काम पर्मिट एप्लाई के अरे टिआरसी एप्लाई नभएसम्म होइन गाह्रो छ। उसरी तपाईँको त्यसरी तपाईँको होस्टेलमा बसेर होइन, जस्तो कि अनि अर्को कुरो जुन तपाईँको कार्ड बनेको छैन, तपाईँलाई कम्पनीहरूले ह्यान्ड क्यास पे गरिरहेको छ भने तपाईँहरू पनि सावधान रहनुहोला त्यसको लागि, किनभने तपाईँले जबसम्म ह्यान्ड क्यास पैसा पाउनुहुन्छ त्यतिखेरसम्म सरकारको तर्फबाट इलिगल हुन्छ। जब तपाईँले पुलिसले भेटाउँछ तपाईँलाई, अनि तपाईँलाई सिधै डिपोर्ट हान्ने, फाइन हान्ने सबै कुराहरू गर्छ है। त्यही भएर तपाईँको कम्पनीले चाहिँ क्यास पे गरेको छ भनेपछि विदाउट पर्मिट अथवा लिगल्ली काम गराइरहेको छ, त्यसरी बुझ्नु होला होइन। त्यसरी काम नगर्नु होला, गाह्रो छ। त्यही भएर त्यही हो मेन कुरो। अब बुझेर आउनु होला अलिकति, यहाँ फ्रडहरू धेरै छन् होइन, काम पाउन धेरै गाह्रो छ क्रोएसियामा। अब त्यहीमा पनि अब तपाईँको टिआरसी कार्डको धेरै भ्यालु छैन यहाँको। अब तपाईँको काम गर्दासम्म मात्रै हो, काम छोडिदियो भने टिआरसी कार्डको भ्यालु छैन। त्यही भएर इलिगल काम नगर्नु होला, नेपालबाट आउने साथीहरूले पनि बुझ्नु होला। आजको भिडियो चाहिँ यति नै है। भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर, सक्दो सेयर। Okay bye.